अफगानिस्तान र पाकिस्तानबीच फेरि तनाव उत्पन्न भएको छ। पाकिस्तानी सेनाको आक्रमणमा परी 4 अफगान नागरिकको मृत्यु भएको अफगानिस्तानले पुष्टि गरेको छ। सीमा क्षेत्रमा पर्ने अफगान शहर स्पिन बोल्दाकका 4 नागरिकको पाकिस्तानी सेनाको आक्रमणमा परी मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। यसैगरी कन्धार शहरको एक शहर अस्पतालमा स्रोतलाई उद्धृत गर्दै बीबीसीले स्थानीय अस्पतालमा 4 जनाको शव फेला पारेको समाचारमा उल्लेख गरेको थियो। अफगान र पाकिस्तान दुवैले शुक्रबार राति गोलाबारी भएको पुष्टि गरेका छन्। 4 घण्टासम्म चलेको संघर्षको शुरूआतका लागि दुवै मुलुकले एक अर्कामाथि दोषारोपण गरेका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफका प्रवक्ता मुशरफ जैदीले तालिबानले बिना कुनै कारण गोलाबारी गरेको आरोप समेत लगाएका छन्। तालिबानका एक प्रवक्ताले पनि पाकिस्तानले आक्रमण गरेपछि आफूहरू जवाब दिन बाध्य भएको प्रतिक्रिया दिएका छन्। पछिल्लो झडपका कारण पाकिस्तानका तर्फ भएको क्षतिको कुनै विवरण प्राप्त भएको छैन। विगत केही महिना यता दुवै देशबीच पटक पटक छिटपुट लडाई हुँदै आएको छ। यसैबीच अफगानिस्तानको तालिबान सरकारले पाकिस्तानमाथि देशभित्र प्रवेश गरेर हवाई आक्रमण गरेको पनि आरोप लगाएको थियो।